नेपाल र भारत सरकारको बीच भएको शान्ति र मैत्री सन्धि पत्र। सन्धि मिति जुलाई 31, 1950 अर्थात् 2007 साल श्रावण 16 गते। सन्धिमा हस्ताक्षरकारीहरू नेपाल सरकारको तर्फबाट श्री 3 महाराज मोहन शमशेर जंगबहादुर राणा, भारत सरकारको तर्फबाट राजदूत चन्द्रेश्वर प्रसाद नारायण सिंह। सन्धि पत्र 2007 सालमा तत्कालीन राणा सरकारद्वारा नेपाल र भारतबीच निम्नलिखित शान्ति र मैत्री सन्धि भयो। सन्धिको विवरण यस्तो छ। नेपाल सरकार र भारत सरकारले दुई मुलुकका बीचमा अनेकौं शताब्दीसम्म आनन्दपूर्वक कायम रहिआएको प्राचीन सम्बन्धलाई ध्यानमा राखी त्यो सम्बन्धलाई झन्झन बलियो गर्न र विकास गराउन र दुई मुलुकका बीचमा अटुट शान्ति कायम राख्ने इच्छा गरी परस्परमा शान्ति र मित्रताको एउटा सन्धि पत्र गर्ने ठहराई सो कामका निम्ति निम्नलिखित व्यक्तिहरूलाई नियुक्त गरी नेपाल सरकारको तर्फबाट श्री 3 Maharaj Mohan Shamsher Jangbahadur Rana, Prime Minister and Supreme Commander in Chief Nepal र भारत सरकारको तर्फबाट नेपाल स्थित भारतका राजदूत his excellency Shri Chandreshwar Prasad Narayan सिंहले परस्परको प्रमाण पत्र जाँची ठिक र रीतपूर्वक ठहर्याएकोले देहायका दफाहरूमा मन्जुर गरेका छौं। पहिलो दफा, नेपाल र भारत सरकार बीच अटुट शान्ति र मित्रता रहनेछ। दुवै सरकारले परस्परमा एकले अर्काको पूर्ण राज्य सत्ता, राज्यको क्षेत्रमा अक्षुण्णता र स्वाधीनता स्वीकार र आदर गर्न मन्जुर गर्दछन्। दोस्रो दफा, कुनै छिमेकी राष्ट्रसँग केही ठूलो खडबड वा फाटो पर्न आई त्यसबाट दुई सरकार बीचमा रहेको मैत्री सम्बन्धमा खलल पर्न जाने सम्भावना देखिएमा दुवै सरकारले परस्परमा सो कुराको समाचार दिने कबूल गर्दछन्। तेस्रो दफा, पहिलो दफामा उल्लेख भएको सम्बन्ध स्थापना र कायम गर्नको निमित्त दुई सरकारले आफ्नो कामकाज रीतपूर्वक चलाउनलाई चाहिने कर्मचारी वर्गसहित प्रतिनिधिहरूद्वारा परस्परमा प्रचलित अन्तर्राजनैतिक सम्बन्ध राख्न मन्जुर गर्दछ। ती प्रतिनिधि र तिनका मन्जुर भएका कर्मचारीहरूले अन्तर्राष्ट्रिय विधानद्वारा पारस्परिक रूपमा प्रचलित तौरले दिएका सबै अन्तर्राजनैतिक विशेष अधिकार र विभुक्तिहरू उपभोग गर्दछन्। यी अधिकारहरू कुनै हालतमा दुई मध्ये एक सरकारले आफूसँग अन्तर्राजनैतिक सम्बन्ध गर्ने अर्को राष्ट्रसम्मका दर्जाका मानिसहरूलाई दिएको अधिकार भन्दा कम हुने छैन। चौथो दफा, दुवै मुलुकले पारस्परिक कन्सुलेट जनरलहरू, कन्सुलरहरू, भाइस कन्सुलरहरू र अरू प्रकारका कन्सुलर प्रतिनिधिहरूको नियुक्ति मन्जुर भएका सहर, बन्दरगाह र अरू स्थानमा निवास गर्नेछन्। कन्सुलेट जनरलहरू, कन्सुलट, भाइस कन्सुलरहरू र अरू कन्सुलरहरू प्रतिनिधिहरूलाई उनको नियुक्तिको एक्सकेलेटर अथवा अधिकार पत्र दिने मुलुकको आवश्यक गरिएमा सो बापत दिन सक्दछन्। सो बापत लिनको कारण जनाउ यथासम्भव दिइनेछ र अरू राष्ट्रको समान दर्जाका मानिसहरूलाई दिएको सबै अधिकार, विशेषाधिकार, माफी र नियुक्तिहरू माथि नाम गरिएका मानिसहरूले पनि पारस्परिक तवरले उपभोग गर्नेछन्। पाँचौं दफा, नेपाल सरकारलाई भारतको राज्य क्षेत्रबाट अथवा सोको राज्य क्षेत्रको बाटो गरी नेपालको सुरक्षाको निमित्त चाहिने हात हतियार, कल पूर्जा, गोली गट्ठा, खर खजना, माल सामानको पैठारी गर्ने अधिकार छ। दुवै सरकारले परस्परमा सल्लाह गरी यो बन्दोबस्तलाई चालू गराउने कार्य बाहेक तय गर्नेछन्। छैठौं दफा, भारत र नेपाली छिमेकी मैत्री भावको प्रतीक स्वरूप दुवै मुलुकले आफ्नो राज्यमा रहेका अर्को सरकारका रैतीलाई आफ्नो मुलुकको औद्योगिक र आर्थिक विकास तथा त्यस्ता विकास सम्बन्धी रियात र ठेक्कामा भाग लिनलाई राष्ट्रिय व्यवहार दिने कबूल गर्दछन्। सातौं दफा, नेपाल सरकार र भारत सरकारले आफ्नो राज्यमा रहेका अर्को मुलुकको रैतीलाई निवास, सम्पत्तिको भोग, व्यापार वाणिज्यमा भाग लिन, चलफिर गर्न अरू त्यस्तै प्रकारको विशेषाधिकार दिनलाई कबूल गर्दछन्। आठौं दफा, जहाँसम्म उल्लेखित गरिएका कुराहरूको सम्पर्क छ ती सबैमा यो सन्धिपत्रले भारतको तर्फबाट ब्रिटिश सरकार र नेपाल सरकार बीचमा भएका अधिकार सबै सन्धिपत्र, स्वीकार पत्र र कबुलनामाहरूलाई खारेज गर्दछन्। 9 दफा। यो सन्धिपत्र दुवै मुलुकले हस्ताक्षर गरेको मितिदेखि लागू हुनेछ। 10औं दफा। कुनै एक मुलुकले एक वर्षको भाका दिई यो सन्धिपत्रको खारेज गर्न नखोजेसम्म यो सन्धिपत्र जारी रहनेछ। आज काठमाडौँ विक्रम सम्वत 2007 श्रावण 16 गते रोज 2 अर्थात् इस्वी सम्वत 1950 जुलाई 31 तारिकका दिन यो सन्धिपत्रको दुवै प्रतिमा सही छाप भयो। किन नेपालको हितमा छैन भनिएको छ त 1950 को सन्धिलाई? सन्धिको दोस्रो दफामा कुनै तेस्रो मुलुकसँग हुने गडबड सम्झौताकारी सरकारलाई जानकारी गराउनु पर्ने व्यवस्था छ। यसको माध्यमबाट ठूलो सम्झौताकारी राष्ट्र भारतले सानो राष्ट्र नेपाललाई आफ्नो हस्तक्षेप कायम गर्ने अवसर प्रयोग हुन सक्दछ। सन्धिको दफा 4 मा सानो र ठूलो देशले एक आपसमा बराबर कन्सुलेट राख्ने कबुल सानो मुलुकका निम्ति सहअस्तित्व भन्दा पनि हस्तक्षेपकारी हुन सक्दछ। पाँचौं दफामा नेपाल सरकारलाई चाहिने हात हतियार, गोलीगट्ठा भारतको भूमि भएर मात्र आयात गर्नुपर्ने व्यवस्थाले नेपालको सुरक्षा व्यवस्था भारत सरकारको सूचना अन्तर्गत रहनेछ। यो प्रावधानले नेपालको तेस्रो मुलुकसँग सुरक्षा सम्बन्धी कारोबार गर्न बन्देज गर्दछ। एक अर्काको मुलुकमा ठेक्कापट्टा तथा आर्थिक कारोबार गर्न दिइने छुटले सानो मुलुकको अस्तित्व नै धरापमा पर्न सक्दछ। ठूलो देशले ठूलो परिणाममा धनराशि प्रयोग गरी नेपालको अर्थतन्त्र धराशायी बनाउन सक्दछ। तर आठौं दफाले भने विशेष महत्व र उद्देश्य राख्दछ। यो सन्धि गर्दाको समयदेखि अगाडि भएका ब्रिटिश भारत सन्धि सहितका सबै सन्धिलाई खारेज गर्दछ। सन्धिको यस्तो भनाइले ब्रिटिश इन्डियासँग भएको सुगौली सन्धि समेत खारेज हुनुपर्ने हो, तर भारतीय पक्ष त्यस्तो प्रावधान भने लागू गर्दैन। तसर्थ नेपाल र भारतबीच भएको 1950 को सन्धि खारेज वा नभए पनि परिमार्जन गर्नुपर्छ भनेर नेपाल पक्षमा आवाज उठ्दै आएको छ। उद्धव कुमार कार्कीको रिपोर्ट।